नमस्ते अनि प्रणाम सबैजनालाई, म हुँ कल्पना अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कल्पनाज डायरिजमा। आज चाहिँ म हरियो दुधिलो मकैबाट बनाउन सकिने मिठो रोटीको रेसिपी लिएर आइसकेकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मकैको रोटी बनाउँदा चाहिँ हामीलाई चाहिने सामग्रीहरूमा हरियो दुधिलो मकै, प्याज, धनियाँ, नुन, खुर्सानी, जिरा, अलिकति अदुवा, त्यसैगरी जिरा धनियाँको पाउडर। अब सबैभन्दा पहिला चाहिँ हामीले यो मकैलाई छोडाउनु पर्छ। अब हामी यसलाई छोडाउनेछौँ। मैले मकै छोडाएर यतिको बनाएँ। अब यसलाई मिक्सरमा मसिनो हुने गरी ग्राइन्ड गर्नुपर्छ। मकैलाई ग्राइन्ड गरेर यतिको भइसकेपछि अब यसमा हामीले हरियो धनियाँ अलिकति राखेर फेरि ग्राइन्ड गर्छौँ। यतिको बनाइसकेपछि अब हामीले यी सबै सामानहरूलाई एउटै भाँडामा हालेर राम्रोसँग मिक्स गर्नुपर्छ। धनियाँ, प्याज, जिरा, खुर्सानी। खुर्सानी हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले राख्नुहोला, म चाहिँ ठिक्क राख्नेछु। त्यसै गरी नुनलाई पनि आफ्नो स्वाद अनुसार राख्नुहोला। सँगसँगै मैले जिरा धनियाँको पाउडरलाई पनि राख्नेछु। अब यो अदुवालाई पनि सँगसँगै मिक्स गराएँ मैले। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हरूलाई मिक्स गरेर यतिको बनाइसकेपछि अब हामी हिट अन गरेर प्यान बसाल्छौँ अनि थोरै घिउ लगाउँछौँ प्यानमा। मैले हिट अन गरेर प्यान पनि बसालेँ। अब यसमा थोरै घिउ राख्छु मैले। अब यो घिउलाई तात्न दिनुपर्छ। अब हामी यसलाई बिस्तारै राख्छौँ अनि यसरी चम्चाले मिलाउँछौँ। चम्चाले मिलाएर यतिको गोलो सेप दिइसकेपछि अब हामीले एकैछिन यसलाई प्लेटले ढाकिदिनुपर्छ र एकैछिन पाक्न दिनुपर्छ। अब हामी प्लेट खोल्छौँ, हेर्छौँ अब कतिको भएको छ। यतिको भइसकेपछि अब यसले सजिलोसँग यता पल्टिनु भइसकेपछि यसरी पल्टाएर फेरि पकाउने। ग्यास चाहिँ मिडियम हुनुपर्छ, धेरै हाई भयो भने तल तलको डढ्छ, भित्रको नपाक्न सक्छ, त्यही भएर ग्यास चाहिँ मिडियम राख्नुपर्छ। अब यसलाई पनि एकछिन ढाकेर पकाउने। अब चाहिँ हाम्रो हरियो दुधिलो मकैको रोटी रेडी भइसक्यो। हेर्नुहोस् त साथीहरू, कति राम्रो भएको छ, खाँदा पनि त्यस्तै मिठो। हजुरहरूले नि मेरै रेसिपी अनुसार एकचोटि घरमा ट्राई गर्नुहोला अनि कस्तो भन्छ कमेन्ट पनि गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लागेमा लाइक गरी सेयर पनि गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.